अनि त्यसपछि प्रिन्सेसमा, अनि मक्वारी हिल्समा, डक्टर्समा अनि उता वेटारा हिल्समा नर्थ साइडतिर पनि। मक्वारी फिल्ड्सको कुरा गर्नुपर्दा म वान अफ द मक्वारी फिल्ड्सको ब्रान्च कोअर्डिनेटर भएको नाताले अहिले हामीसँग 50 जना नेपाली।
सानो सानो नानी बाबुहरूले नेपाली सिकिरहनु भएको छ। नेपाली ल्याङ्ग्वेज मात्रै होइन, नेपाली संस्कृति पनि, जस्तै नृत्य अहिले हामी मक्वारी फिल्स ब्रान्चबाट नृत्य गर्ने सानो सानो नानीहरू।
Hello, namaste and welcome once again. विजयादशमीको हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। दसैँ या भनौँ विजयादशमी 9 दिनसम्म चलेको भीषण युद्धमा देवी दुर्गाले विभिन्न रूप धारण गरी महिषासुर राक्षसलाई भस्म गरेका दिनहरू। दसैँ देवी सीताहरण पश्चात भगवान रामद्वारा रावण वध भएका दिनहरू। दसैँ सम्राट अशोकले अहिंसा र बुद्धिज्मलाई अँगालेको दिन या भनौँ स्वीकार गरेको खुसियालीमा बुद्धिस्टहरूले मनाउने पर्व। दर्शकवृन्द, जे होस्, जस्तो होस्, जहाँसुकै होस्, दसैँको साल भनेको असत्यमाथि सत्यको जित हो। यही खुसियालीको पर्वलाई विभिन्न माध्यमद्वारा पौराणिक युगदेखि नै मान्दै आएका छौँ हामी सबैले। Dashain, also known as Vijayadashami, is the most auspicious and longest, yes, 15 days long festival in Nepal. Dashain is celebrated to mark the victory of good over evil. Some of the traditions associated with festival is to fly kites, play card games, buy new clothes, especially when we were children.
अब यो असारे महिनापछि सानो ढुङ्गा अब तपाईँहरूलाई पक्का हुन्छ। छक्का पन्जा भन्ने फिल्म हेर्नु भएको छ? हेर्नु भएको छ छैन? कुन चाहिँ गीत याद छ? कुन चाहिँ गीत याद छ?
चम्पा सुन चम्पा